हेर यो टावेल, चिसो टावेल यहाँ राखेर। हेर यो बिस्तारा। सोफाको हालत उस्तै छ। हेर यिनी छोराछोरीको हालत, कोही मोबाइलमा छन्, कोही ल्यापटपमा छन्, कोही गेममा छन्। कसरी दिने होला यिनीहरूले 12 को एक्जाम? अर्को सोफा पनि उस्तै छ हालत। बिहानभरि सफा गरेर गएँ, अहिले फेरि उस्तै छ हालत। के पारा तिम्रो? खाओ आओ, डङडङ्ग पल्टो, भुँडी बढाओ, उप्पर खुट्टी लाओ, कतिखेर मोबाइल हेरेछ, कतिखेर टिभी हेरेछ। जाऊ एक दुई घन्टा घुमेर आऊ।
ए, घुमेर आउने?
कता फेरि यिनी लिएर?
अनि भर्खरै घुम्न जा भने होइन?
घुम्नलाई यिनी मोटरसाइकल स्कुटीमा घुमेर गए घुमिन्छ, पैदल हिँड्ने हो।
यस्तो घाम लाग्छ, यति गर्मी छ बाहिर, परेको छैन बाहिर जानु, मलाई यसै ठिक छ।
अल्छी, तिमीलाई केही चिन्ता छैन है?
अब चिन्ता लिएर के गर्नु, जताततै ठप्प छ।
यसो बाहिर गएर खनखोरस गर्ने, तरकारी लाउने भने त खाना पनि हुन्थ्यो, ज्यान पनि बन्थ्यो नि।
कता गएर छेउकुना खनम, आफ्नो भएको जग्गामा घर बनाएको छ, बाहिर गएर थुक्नेसम्म ठाउँ छैन, कहाँ गएर खन्ने हो?
वरिपरि बाँझो जग्गा छन्, त्यही जाने, खनखोरस गर्ने, तरकारी रोप्ने।
अहिले त वतिर पोतिर बाँझा जग्गा छन्, गएर खनी खोरसी मल हाली गराउने। भोलि आएर ठ्याक्कै त्यो जग्गावाला मान्छे आएर ल म त घर बनाउँछु भन्न थाल्यो भने अनि त्यो हामीले गरेको मेहनत खेर गएन? हुन्न, म त गर्दिनँ।
हेर नि अल्छीका 12-27 कुरा।
ल मैले एउटा कुरा भन्छु, मान्छौ?
के कुरा तिम्रो त्यस्तो?
हेर, यो संसारभरि यस्तो महामारी छ, नेपाललाई पनि छोडेको छैन। अब यो महामारी शान्त हुन धेरै समय लाग्छ र यदि शान्त भए पनि पहिलेको जस्तो माहौल हुनलाई धेरै समय लाग्छ। त्यसैले मैले भनेको मान्छे भने यहाँ अर्काका जग्गा किन खनी खर्ची गर्ने, आफ्नै जग्गा गएर खनी खर्ची गरौँ, जाउँ पहाड जाउँ।
हिजो चाहिँ पहाड दुःख भयो, केटाकेटी पढाउन सुख सुविधा भएन भनेर झर्ने, आज चाहिँ पहाड जाने? जान्न म त।
पहिले पहिले सुख सुविधा थिएन, केटाकेटीलाई पढाउन राम्रो स्कुल थिएन, उपचारको लागि राम्रो स्वास्थ्य चौकी थिएन। अहिले त सबै चिज छ नि पहाडमा पनि। पहाडमा जाने, दुई चारवटा भैँसी पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, लेक बेसी गर्ने, घाँस दाउरा गर्ने, गरेपछि न भुँडी बढ्छ न प्रेसर सुगरको रोगको डर हुन्छ। अब पहाडै गएर काम गर्न जति हुन्छ नि त, जाऊँ न।
अब फेरि पहाड? अब गएर भैँसीको गोबर सोहोर्न त म त सक्दिनँ, जाने भए तिमी एक्लै जाऊ।
हेर, विदेशमा बस्दाखेरि नेपालीहरूले नेपालमा गएर ठेला पनि धकेलिन्छ, बाँझा बारी पनि खनिन्छ, गाई भैँसी पनि पालिन्छ, जस्तो सुकै काम पनि गरिन्छ भनेर सपना बुनी आउँछन्। अनि जब नेपाल आउँछन्, नेपाल आएर जब एयरपोर्टमा झर्छन् नि, त्यो एयरपोर्टको बाहिरको माहौल देखेर आधा उधी सपना त्यहीँ हराउँछन्। जनतन घर आउँछन्, घर आइसकेपछि यस्तै भलाकुसारी गर्छन् परिवारसँग। परिवारले ऊ पनि हुन्न, ऊ पनि हुन्न, यो गरे पनि हुन्न, ऊ गरे पनि हुन्न, म त सक्दिनँ भनेर भएको त्यो बिचरा विदेशबाट आउनेको जुन सपना हुन्छ, त्यो सपना पनि त्यही चकनाचुर पारिदिन्छन्। अनि जहाँको तहीँ जस्ताको तस्तै भएर हात खुम्चाएर बस्नुपर्छ।
तिमीले जेसुकै भन, जसोसुकै भन, पहाड त म 1, 2, 3 जान्न।
ल हेर्नुहोस्, यस्तो छ हालत। अलिकति सुविधा भोगी भएपछि दुःख गर्न त कसैले खोज्दै खोज्दैन। अब तपाईँहरूको पनि त मेरै जस्तै हालत होला नि। अलिअलि कमाएको खाने अनि आनन्द हात खुम्चाएर बस्ने। छैन हजुर, सोचे जस्तो सपना पुरा हुँदैन यहाँ।